शुभकामना छ सबैलाई, दसैँको शुभकामना।
ल अब तपाईँहरूको प्राइज पनि आइसकेको छ।
Welcome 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 my YouTube channel.
यहाँ तपाईँहरूको Scooty
आप लोग सब मेरा चैनल को देख सकते हो।
साथै फुल एमाउन्ट पनि अब तपाईँहरूको आइसकेको छ। ल अब स्टार्ट गरौँ, समय छैन।
रोहिणीपट्टि हाँकिसक्यौँ है। अब हामीले सबैलाई यो दसैँको दिवालीको विस पनि गर्छु है। Wish you happy Dussehra and Diwali. Everyone stay safe. कोरोनाहरू चलिरहेको छ, तर कोरोनालाई किक मार्दै हामीले होइन, कोरोनालाई चाहिँ अब नपताउनु, पताउनु त पर्छ, र पनि अब अलिकति टेक केयर गरेर होइन, अलिकति चिल पनि हुनु परेको छ। चिल पनि हुँदै जाउँ, बोरिङ लाइफ चाहिँ नबिताउँ होइन, बोरिङ चाहिँ भएर बस्नु भएन। अलिकति लाइफहरू साह्रै अलिकति चिल पनि हुनु पऱ्यो। सिलगढीमा बेसी बसेकोले गर्दा गरमले गर्दाखेरि चाहिँ हत्तु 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 है, पसिना फ्याँक्दा फ्याँक्दा भइसक्यो। अन्त अलिकति पसिनाहरू चाहिँ अब सुकाउनुको लागि अलिकति हिलमा दार्जिलिङपट्टि लाग्दैछु है। दार्जिलिङै पुग्नु त पर्दैन, रोहिणी गएर आज अलिकति जस्ट अलिकति माइन्ड फ्रेसको लागि चाहिँ रोहिणी गइरहेको छु। हामी लोन्डाहरू यहाँनिर पाँचजना लोन्डाहरू छौँ है। पाँचजना लोन्डा मिलेर चाहिँ आज कारको ट्रिपमा लागेको छौँ। हामी चारैपट्टिको लोन्डाहरू मिलिकन चाहिँ अब यहाँनिर मेरो फ्रम पऱ्यो गोरुबथान, यहाँनिर एउटा साथीको छ नागाल्यान्ड, एउटा साथीको छ दार्जिलिङ, अरू कता सिक्किम होइन, सबैको मिलिकन चाहिँ आज हामी चाहिँ दार्जिलिङपट्टि लाग्दैछौँ। रोडहरू अलिकति खराब छ। 2 घन्टाको बाटो हो, बेसी पनि छैन है। 2 घन्टाको बाटो हो। 2 घन्टा चाहिँ जस्ट हल्का हल्का फुल्का इन्जोय गरिकन चाहिँ फेरि 5 बजी तुर्लुकै तल सिलगढीमै झर्नु पर्ने भएको छ है। अलिकति क्लाइन्टहरूलाई ऊबाट देखिन चाहिँ
के गाउँ हो? रोहिणी रे गाडी
खै रोहिणी जाँदैछौँ, रोहिणी भन्छ अन्त हिँड्नु फर्स्टमा नै काली ढोडा अरे गाडी धुला। लु हामी चाहिँ गाडी धुलातिर आइपुगेछौँ है। गाडी धुडा हो कि गाडी धुला हो के हो, त्योपट्टि आइपुग्यो हो। सिन चाहिँ अलिकति मस्त नै देख्दैछु, दामी नै रहेछ। म फर्स्ट आउनु चाहिँ आएको, पहिला पनि आएको, तर मैले त्यति साह्रो मजाले अब यसलाई याद गरेको थिइनँ है। आज चाहिँ अब म भ्लग बनाउनेले गर्दाखेरि चाहिँ अलिकति मजाकै याद गर्दै हिँड्नु परिरहेको छ। त्यही भएर चाहिँ आज गाडी धुला भन्ने जग्गामा आइपुगेछौँ। यहाँबाट रोहिणी पुग्न अलिक निकै टाइम त लाग्छ होला। अलिकति भ्लग राम्रो लामो नै हुने भयो आजको हो। सधैँ सधैँ चाहिँ म सर्टकटमा हालिदिन्थेँ है। आज अलिकति मलाई टाउको दुखाउने खालको एडिट पनि गर्नु पर्ला जस्तो छ यसमा। अब हानिदिउँ न हौ ऱ्यापहरू थेत्तेरिका यार।
ब्लगर्सको कोटाहरूको हुन्छ हौ।
यो चाहिँ अब ज्याङ्गोर भ्लगर्सहरू हो नि त। अब यो चाहिँ एकदम ऱ्यान्डम हो कि, जे पनि पाइन्छ बोल्नु छोडेर, एक्सेप्ट त्यो क्या, एक्सेप्ट त्यो चाहिँ अब सबै बोल्नु पाइन्छ, दामी हुन्छ क्या।
हो।
अहिलेसम्म चाहिँ मैले हिन्दीमा बनाउँदै थिएँ कि, मेरो हिन्दी चाहिँ अलिकति ल्याङफ्याङे हिन्दी भएछ हो,
हो।
अलिकति ल्याङफ्याङे हिन्दी भएछ कि। अन्त मैले हिन्दीमा चाहिँ किन बनाउँदै थिएँ भने चाहिँ अब सबै मान्छेले अब सबै हेर्ने भ्युवर्सहरूले चाहिँ अब होइन बुझोस् भनेर चाहिँ मैले हिन्दीमा बनाइरहेको थिएँ। तर हिन्दी चाहिँ अलिकति अब ल्याङफ्याङ भइदिएछ हो, फाटेको हिन्दी भइदिएछ। त्यही भएर अलिकति अब त्यो हिन्दीलाई चाहिँ अलिकति साइडमा राखेर चाहिँ नेपालीमै थालिदिँदैछु। अब भोलि पर्सि म यसलाई नेपालीमा बुझ्नु भएन भने पनि होइन, कतिले बुझ्नु भएन भने त्यसमा माथिबाट मणिपालबाट इङ्ग्लिसको ट्रान्सलेट पनि हालिदिइहाल्छु हो। हेर्दै गर्नुहोस्। मेरो हिन्दी चाहिँ अलिकति ल्याङफ्याङ हिन्दी छ नि त हो। दार्जिलिङ जाने दार्जिलिङको मान्छेहरूले त सबलाई याद भइसक्यो होला हामी कहाँ कहाँ पुग्यौँ भनेर। ए यो जग्गा यहाँ रहेछ, यहाँ पुगेछ भनेर। वाह, यो हो नि त सङ भनेको चाहिँ।
कामको व्यस्तताले गर्दाखेरि अलिकति भ्लग बनाउनु पाइरहेको थिइनँ है। आज चाहिँ त्यही अब व्यस्ततालाई छोडेर भए पनि आज चाहिँ भ्लगपट्टि लाग्दिएको छु। अति चाँडै भएर क्या। मैले त हेडफोन पनि लगाएको छुइनँ त हौ, हल्का भुँडीमा चुवा कुद्नु थाल्यो त अन्त। कुन कुन जग्गा आइपुग्यो त्यो त म भन्नु सक्दिनँ हो, चिन्दिनँ। त्यही भएर अब तपाईँहरू खुद हेरेर इन्जोय, प्राकृतिक इन्जोय लुट्दै गर्नु होला। कुन चाहिँ जग्गा यो?
यो देऊ न ल, पछाडिपट्टि विन्डो राम्रो छैन मेरो।
टोल ट्याक्स, टोल ट्याक्समा गएको छु। कति हो? 30 होला। 30। टोल ट्याक्स 30 रुपियाँ, 30 रुपियाँ दिनु पर्दो रहेछ उकालो जाँदाखेरि। अब आउनु जानु हुन्छ यसमै। अब
मेरो विन्डो राम्रो छैन नि त, त्यसको लागि।
रोहिणी पनि आइपुग्यौँ है। अब हल्का भुँडीलाई चारो हाल्नु पर्यो अलिअलि, भोक लाग्यो है। बिहान केही नखाइ निक्लेको, भोक लाग्यो। यहाँनिर मेरो क्लाइन्टको उयो रहेछ, रेस्टुरेन्ट रहेछ है। यहाँनिर मैले यस्तो आएर हेरेको त आफ्नै क्लाइन्टको रेस्टुरेन्ट पो रहेछ टक्कै। यहाँनिर तपाईँहरू पनि रोहिणी आएर यहाँनिर खानु सक्नुहुन्छ। यहाँ बसिकन नम्बरहरू पनि छ, तपाईँहरूले यहाँनिर सबै कुरा पाउँछ है। अब हल्का फुल्का खाना खाने हो साथी।
यो सिट राम्रो छ तर राम्रो त्यहाँ हेर्नु नि, फेरि स्ट्याम्प लागेको चेक गर्नु ल।
यहाँ हो मेरो क्लाइन्ट है।
फेरि पार्नु पनि काट्नु, स्ट्याम्प छैन भने बेकार हुन्छ हो।
हल्का यहाँ चाहिँ अब खाना
चेक गर्दा राम्रोसँग यसो पछाडि नि हेर्नु हो, स्ट्याम्प लागेको हुनुपर्छ है ल, बताउँछ त्यहाँ हो।
खुवाइ हुने भयो। तपाईँहरू पनि रोहिणी आयो भने चाहिँ यहाँ खानु सक्नुहुन्छ है एकदम।
सजिलो छ न पहाड बोक्नुपर्छ, नम्बर मात्रै काट्नु हो।
आएर चाहिँ
अब टप लाइन भनेको यो हो, मिडल लाइन भनेको यो हो, त्यसमा चाहिँ तिम्रो पाँचवटा लाइन काट्ने,
के के चाहिँ पाउँछ हौ?
खै म भनिदिन्छु
यो भने यो हो लास्ट लाइन।
अहिले भन्दाखेरि कम्प्लिमेन्ट्री बुझ पाउँदैन, दोकानको एडभर्टाइजमेन्ट गरिदिएको।
हाउसफुल खाली भन्छ नि, यो भित्रको सबै नम्बर काट्यो भने तिम्रो हाउसफुल 1 लाख 1.5 लाख ऊ फाटै बनाइदियो कि
एकदम
त्यो त होइन, राम्रो।
खाना
इन्टरभ्यू गर्दा पक्रेर यसो गरेर यसो गरेर त नि दा काटिदिनु नकाटिदिनु भन्छ हो।
के हो, फाक्सा हो कि लाङ्सा हो कि के हो यो? स्टार्ट हुँदैछ।
अन्त मैले भाइ हेर इन्टरभ्यू छ मेरो हो, काट्नु त्यो गरेर त गरेको बिचराले।
आज रोहिणीमा हौसी खेला भइरहेको रहेछ है। हौसी खेल्नुको लागि म पनि आएको छु रोहिणी। हौसी खेल्नुकै लागि चाहिँ होइन, तर रोहिणी घुम्न आएको थिएँ, हौसी खेला हुँदै रहेछ है। त्यही भएर चाहिँ म त हौसी अहिलेसम्म त खेलेको छुइनँ, र पनि अब एकपल्ट ट्राई गरिदिउँ कस्तो हुँदो रहेछ है। अन्त यो जग्गामा आइपुग्दाखेरि चाहिँ हौसी खेल्नुको लागि यहाँनिर भिड भइरहेको रहेछ। के हो भन्दाखेरि चाहिँ क्या, मैले एक्सपेक्टेसन गरेको थिइनँ यति साह्रो मान्छे भिड हुन्छ भनेर हौसीको खेल्नुको लागि। तर दसैँ दिवालीले निकै भेटिसकेछ यो हौसीको लागि। यहाँनिर आमा मान्छे त लु भन्नु पर्दैन, गाडी राख्ने जग्गा धरी पनि छैन यहाँनिर। सिन चाहिँ दामी छ, मजाको छ है। गाडी पार्किङ गर्ने जग्गा पनि छैन यहाँनिर। झन्डै हामी झन्डै माथि नै पुग्यौँ गाडी पार्किङ गर्नुको लागि पनि।
के अरे?
हेर्नुहोस् आमामामा, लु यो पाराकोले त अन्त कोरोना पनि निकै बटुलेको चान्स छ है, कोरोना बटुल्ने चान्स।
हाम्रो ज्याङ्गो केटाहरू यहाँ छ, घुम्नु आएको हौसी खेलातिर पस्नु पर्ला जस्तो छ अब। I can't expectation like that. Oh my god. ओ पर झिल पनि रहेछ, एउटा झिल पनि रहेछ। त्यो झिल पनि अब म तपाईँहरूलाई देखाउन आँटेको छु। हामी त्यही झिल भएकोमा जानु, हाम्रो पर झिल भएकोमा जानु। ओ लु, हामी अब त्यो झिल भएकोमा जानु आँटेको छौँ है। एकदम चल्दैछ चल्दैछ।
ए झालमुरी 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 ए चटपटे भनेर चटपटेवाला ब्लगर।
चटपटेवाला भ्लगर भएपछि म चाहिँ हो। आम्मामा यस्तो भिड छ अन्त,
म कस्तो थाहा हुन्छ यस भनेको उयो?
त्यही त भनेको त। हौसीको लागि नै मान्छे यति साह्रो हौसेको। लु आम्मामा लु, सोचेको थिइनँ मैले यस्तो हुन्छ भनेर चाहिँ। बाप्रे बाप्रे,
कसरी चाहिँ निकाल्छ गाडी है त्यहाँ? उसले त्यो गाडी तल पुऱ्याउँदा त हौसी।
हेर अन्त पार्किङको प्लेस छैन अन्त। कताबाट जानु पर्ने? यताबाट हो, यताबाट हो। भित्र पस्दैछु है म चाहिँ, भित्र पस्दैछु। हौसी खेल्नुको लागि हामी यहाँ आइरहेको छौँ है। तपाईँहरूलाई यहाँको नजारा देखाउँछु म एकदम माथि गएर। I think मेरो आवाजहरू राम्रोसँग आएको छैन होला हो, तपाईँहरू पनि
जुन तपाईँको 500 रुपियाँको टिकट छ त्यो चाहिँ तपाईँको लास्टमा हुन्छ। बम्पर खेलाको टिकट लास्टमा हुन्छ, दया गरेर नकाटिदिनुहोस्।
दामी छ सिनहरू यहाँनिर। तपाईँहरू हौसी यो दसैँको दिवालीको छेकमा आएर हौसी खेल्नु सक्नुहुन्छ। म पनि फर्स्ट टाइम आएको रहेछु, फर्स्ट टाइम आएको है। यहाँनिर हौसीहरू खेलिरहेको रहेछ, त्यही भएर पनि हौसी कहिले पनि खेलेको छुइनँ र पनि अब एकपल्ट ट्राई मार्नु पऱ्यो कस्तो चाहिँ हुँदो रहेछ है। अन्त सिनहरू पनि दामी छ, साटिस रहेछ। यो जग्गाको एक्ज्याक्ट नाम त मलाई याद भएन, रोहिणीमा चाहिँ आएको थिएँ घुम्नु हो, तर मेला लागेको जतिको भइरहेको छ।
भाँच्यो भने फेरि लड्छ।
यो कोरोना चाहिँ अब कता नै कस्तो छ हो,
Now clock start,
एकदम
clock start.
यहाँबाट उँधो भइरहेको रहेछ।
हौसीको पहिलो नम्बर, यो च्यारिटीको पहिलो नम्बर एकको लाइनमा लियोस्।
मेरो साथीहरू ऊ तल छ, उयो गरी हिँड्दैछ है। अब बाप्रे बाप्रे बाप्रे,
एकको लाइनमा 1 and 3 13, 1 र 3 13, 1 and 3 13, 1 र 3 13।
आज हौसी जितेर को चाहिँ लाने हुन्छ यहाँनिर, को चाहिँ लाने हो? वाह दामी दामी, साटिस छ, साटिस छ।
दोस्रो गोटी 6।
मान्छे बेसी भिड छ है, बेसी भिड भएकोले गर्दाखेरि
आइदिनुहोस् होला।
बोल्नु पनि पाइरहेको छुइनँ तपाईँहरूलाई। बाफ्रे के साह्रो भिड अन्त, आमामा यति साह्रो यस्तो खालको एक्सपेक्टेसनै गरिएको थिएन यस्तो भिड हुन्छ भनेर चाहिँ। अब लाइफमा फर्स्टचोटि हौसी खेल्दैछु। यो हौसीको नम्बर चाहिँ मैले लिइरहेको छु, किनिरहेको छु टिकट भन्दा टिकट किनिराखेको छु है। यो टिकटमा अब फुल हाउस हुने हो होइन या के हो कस्तो हो मलाई केही याद छैन। साथीलाई अब यसो सिकाइ माग्दै भए पनि अब खेलिरहेको छु। 500 रुपियाँ रहेछ टिकटको दाम चाहिँ है। फुल हाउस प्राइस चाहिँ 1 लाख रहेछ। अन्त फुल हाउस त हुनु नापेर होला हो, हुँदैन अब। र पनि अब लाइफमा फर्स्टचोटि खेलिराख्नु पर्यो, कस्तो हुन्छ। दामी छ सिनहरू चाहिँ, तपाईँहरू पनि आएर घुम्नु सक्नुहुन्छ। डेटिङ प्लेसहरू छ, राम्रो छ एकदम। अन्त यहाँ पल्लोपट्टि आमामामा यति साह्रो मान्छे छ कि, यति साह्रो मान्छे छ कि अब के भन्नु, साह्रो छ यहाँ क्या। फोटोग्राफ चल्दैछ, दामी छ, दामी छ एक्सनहरू यो एरियामा।
एक्ज्याक्ट यो जग्गाको नाम त मलाई याद भएन के हो, र पनि अब तर दामी चाहिँ दामी लागिरहेको छ, एकदम स्याटिस लागिरहेको छ है। घुम्नु एकदम चिल, अफिसमा बस्दा बस्दा वाक्कै भएर चाहिँ चिल हुनुको लागि आइदिएको है। हल्का चिल भइरहेको छु, स्याटिसै छ, मजा छ। अलिक ठन्डा ठन्डा भइरहेको छ है, ठन्डा बढ्नु थालेछ। अन्त स्याटिस छ जग्गाहरू चाहिँ। रोहिणी साइड हो यो, रोहिणी साइडबाट तपाईँहरू आएर यहाँनिर हल्का छ रमाइलो गर्नु सक्नुहुन्छ। वर्षामा दिन मलेलाई साडी, वाह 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 वाह। मेरो जेङ्गो केटाहरू आउँदैछ, हामी फाइभ पाण्डवहरू। यस केटाहरू गर्दैनौ न त्यहाँनिर क्या जिमेक्स्टी सिमेक्स्टीहरू क्या हल्का केमिस्ट्रीहरू मिलाइदिनु पऱ्यो नि। हान्दा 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 दामी हुन्छ। फोटो हान्दैछ।
र तपाईँहरू आइदिनुहोस्। बङ्ग्यु बन्दाखेती खेल मैदानमा 14 तारिकको दिन बम्पर खेला सम्पन्न भइरहेको छ। हाउसफुल छ। 1,10,000 रुपियाँ, टप लाइन 10,000, मिडल लाइन 10,000, bottom line 10,000, whole corner 6,000, quick seven 6,000। बङ्ग्यु खेल मैदानमा 14 तारिकको दिन खेल्न नभुल्नुहोला, आउन नभुल्नुहोला।
लटरी चाहिँ सुली टाइट भइदियो, सुली टाइट है। अब भएन, एउटा के पनि भएन। उयो फर्स्ट प्राइज चाहिँ उयो पर ऊ फसाइसक्यो हो, पर फर्स्ट प्राइज चाहिँ पर फसाइसक्यो।
तल झरिदिनुहोस् न।
अब आफ्नो चाहिँ लटरी सुली टाइट भयो, सुली टाइट। अब घर जाँदैछु, घर जाँदैछु। ओइ आज मेरो भ्लग चाहिँ दामी भइदियो लु। लटरी खेल्दै आएको मान्छेहरू चाहिँ अब यस्तो छ। बाबारे कस्तो मजा आयो है। ओ my God, यतिखेर त मान्छे आहा गरम भयो, यस्तो ठन्डा मौसममा पनि गरम, बाप्रे। My God, तुरुलाप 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 चाहिँ यो हो नि। बाबा रे बाबा, ओए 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 ओए, सबैले आम्बो तेज भँदैछु यार, यस्तो चाहिँ भएन। हेरौँ है उता सबै लटरी खेलेर निक्लेकोहरू। बाबा रे बाबा, अन the spot यसरी यति साह्रो मान्छे भेला भएको हेर अन्त। अब 24 तारिक झन् कस्तो हुन्छ होला।